सर्वप्रथम त म आफैले यहाँहरूसँग चाहिँ अब माफी माग्नुपर्ने अवस्था छ। कुनै पनि कार्यक्रमहरूमा आइसकेपछि कार्यक्रमका प्रस्तोताले प्रस्तुत गर्ने अनि छलफलमा कुराहरू सुन्ने, त्यसपछि आफूलाई जानकारी हुने कुरा र त्यहाँ केही भए भनेर जानुपर्ने नै हो। तर पनि म अगावै उहाँहरूले निम्तो गर्नुभन्दा अगावै मेरो अर्को 10 बजीदेखि कार्यक्रम पहिल्यै तय भएको थियो। हजुर उपस्थित भएर मात्रै भए पनि जानुहोला तर आउनुहोला भनेको हुनाले मैले अब तपाईँ सबैसँग भेट हुने अवसर गुमाउन भएन भनेर मात्रै म आएँ। त्यसकारण चाहिँ मैले पहिले के अनुरोध गर्छु भने यहाँ आज सायद दुई तिनवटा प्रस्तुति हुन्छ होला, त्यो प्रस्तुति पछि यहाँहरूको छलफल हुनेछ र यो सहकारीको समसामयिक अहिलेको जुन अडचन र यसको निकास भन्ने कुराहरू छ, सहकारीमा देखिएका विभिन्न खाले समस्याहरू भएका गतिविधिहरू र यसलाई समाधान गर्नुपर्ने उपायहरूका विषयहरूमा यहाँहरूले जुन छलफल गर्नुहुनेछ त्यो परिणाममुखी हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसकारण म यो कार्यक्रमको सर्वप्रथम तपाईँहरूले आयोजना गरेको कार्यक्रम र लिएको उद्देश्य पुरा हुनेछ, यही पुरा गर्ने गरी यो कार्यक्रम सफलताको कामना पनि गर्न चाहन्छु। अब जहाँसम्म सहकारीका समस्याहरू छन् र यसले निकास दिने कुराहरू छ, यो कस्तो हुँदो रहेछ भने मैले अनुभूति गरेको, हामीले नियम विधि परिधि कानुन सबै बनाउँछौँ, तर त्यो बनाएर मात्रै हुँदो रहेछ। व्यवहारमा हामीले कति लागू गर्छौँ र हामीले त्यो आफ्नो आफ्नो कर्तव्यलाई कति पुरा गरेका हुन्छौँ, हामी त्यो अनुशासनभित्र छौँ कि छैनौँ, मुख्य कुरो नै त्यो हो भन्ने मलाई लाग्छ। सहकारी ऐन 2074 आयो, त्यो ऐन अन्तर्गत रहेर काम गर्ने सन्दर्भमा हामीले त्यो ऐनको भित्र रहेर सहकारीको उद्देश्य अनुरूप रहेर काम गरेको भए यो समस्या आउँदैन थियो। कहीँ न कहीँबाट त उल्लङ्घन भयो नि, त्यही उल्लङ्घनको कारणले, त्यही विधि नाघिएको कारणले अहिले यो समस्याहरू देखा पर्यो। त्यसकारण मैले फेरि पुनः भने, पहिलो कुरो भनेको हाम्रो जिम्मेवारी के हो, हाम्रो सहकारीको उद्देश्य के हो, त्यस अन्तर्गत हामी जाने कुराहरूमा कति प्रतिबद्ध छौँ र कति लागि पर्छौँ, त्यहाँबाट हामीले परिणाम ल्याउने र यो सहकारी सही गलत हुने कुरा छुट्टिन्छ होला भन्ने मलाई लाग्छ। त्यसकारण यहाँहरूले विगतमा भएका र देखिएका कतिपय कमजोरीहरूलाई पनि अब नदोहोरिने गरी जानको निम्ति के गर्न पर्छ भन्ने कुराहरू समेत यहाँहरूले ख्याल गर्नुहुनेछ भन्ने मलाई लाग्छ। हुन त सबै कुरो एकैचोटि सबै सम्पन्न हुन्छ, अब सधैँको निम्ति यो परिवर्तन गर्नै पर्दैन यस्तो पनि होइन। काम गर्दै जाँदा समय परिस्थिति अनुसार भएका घटनाक्रमहरू र विकासक्रमलाई इङ्गित गर्दाखेरि ऐन पनि अथवा हामीले बनाएका विधिहरू पनि परिवर्तन हुँदै जान्छ, संशोधन हुँदै जान्छ, हेरफेर हुँदै जान्छ। त्यसकारण अहिले तपाईँ हामीले फेरि अहिलेको यो बाधा अडचन निकास गर्नको निम्ति केही रुलहरू बनाएर निकासको बाटो खोज्यौँ भने पनि यो पर्याप्तता हुँदैन। यसलाई फेरि त्यसपछिका कामका आधारमा फेरि संशोधन गर्नुपर्ने, फेरि पनि निर्माण गर्नुपर्ने त्यस्तो अवस्था सिर्जना हुन्छ। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्छु भने अहिले सहकारीप्रति जुन भ्रम फिजाइएको छ नि, सबै सहकारीहरू, चाहे त्यो वित्तीय कारोबार गर्ने हो, चाहे अरू कुनै कारोबार गर्ने हो, चाहे ब्याङ्कहरू हो, यो सबै सहकारीसँग जोडिएका सबै चाहिँ ठिक होइनन् भन्ने कोणबाट गलत ढङ्गबाट व्याख्या विश्लेषण गरिएको बाहिर बजारमा हामीले सुन्ने गर्छौँ। यसलाई हामीले सहकारी सही हुन् है भनेर प्रमाणित गर्नको निम्ति हामी अझै बढी लाग्नुपर्ने जरुरत छ। यसको प्रचारको कमी पनि भएको छ र हामी जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ जुन जुन स्थानमा हामीले जिम्मेवारी लिएका छौँ त्यहाँ त्यहाँ पनि अलि बढी गोष्ठीहरू अथवा भेलाहरू बैठकहरू गरेर अझ यसलाई व्याख्या गर्नुपर्ने जरुरत पनि भएको छ। यतातिर पनि सञ्चालकहरूको ध्यान जान जरुरत छ भन्ने मलाई लाग्छ। किनभने अहिले दुईटा पाटो सहकारीमा तपाईँ हामीले भन्ने गरेको 31,400 जति सहकारी छन् भनेर भन्छौँ स्थानीय तहदेखि सङ्घसम्म जोड्दाखेरि, यसमा के सबै गलत थिए त? छैनन् नि।
100-150 200 होला, अरू सबैले राम्रो काम गरेका हुन सक्छन्, तर चाहिँ प्रचार त्यस्तो गएको छ, यो होइन है, हेर है, यी यसरी गएको छ है भनेर हामीले सन्देशमूलक ढङ्गबाट सबै जनताको बिचमा, यी विरोध गर्नेहरूको बिचमा, मिडियाहरूको बिचमा पुर्याउन जरुरत छ। त्यसकारण हामी पहिलो कुरो यतातिर ध्यान दिने जरुरत छ भन्ने मलाई लाग्छ। त्यो गऱ्यौँ भने सहकारीमा अहिले देखिएको समस्या 60-70% त्यसै हल हुन्छ मलाई लाग्छ। हाम्रो यो प्रचारकै कमी भएको छ अथवा हामीले गरेको कामको सन्देश प्रभाव भएन, जसले गर्दाखेरि विरोध गर्ने शक्तिहरू, एउटा शक्ति यस्तो पनि छ जसले सहकारी राज्यको 3 खम्बाको 1 खम्बाभित्र नरहोस्, अब यो सहकारी होइन, अरू उपायबाट अगाडि जानुपर्छ भन्ने शक्ति पनि छ, सहकारी चाहिँदैन भन्ने शक्ति पनि छ। त्यसकारण उनीहरूले फिजाउने भ्रमलाई चिर्न त हामीले अलि मेहनत गर्नुपर्ने जरुरत छ। यतातिर यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। अहिले बजारमा उठेका धेरै कुराहरू छन्। सहकारी नियमन निकाय बनाउनु पर्यो, न्यायाधिकरण बनाउनु पर्यो, कर्जा के सूचना केन्द्र कायम गर्न पर्यो, अनि कोष खडा गर्न पर्यो, यस्ता यस्ता विषयवस्तुहरू उठेका छन्, नउठेका होइन। अर्को बहस पनि अहिले तत्कालै चल्न थालेको छ। सहकारीभित्र कति निकायहरू बनाउने हो, सहकारीभित्र कति कति निकाय बनाउँदा यो व्यवस्थित हुन्छ, अनि राज्यले भार थाम्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि उठेको छ। हामी अहिले केही यो सहकारी ऐनलाई संशोधन गर्ने पक्षमा छौँ। त्यही कुराहरू गर्दाखेरि मन्त्रालयका जो सहकारीसँग जोडिने मन्त्रालयहरू छन्, अर्थ मन्त्रालय भयो, कानुन मन्त्रालय भयो, अरू अरू मन्त्रालयहरू पनि हुनुहुन्छ, उहाँहरूले यो प्रश्न गर्नुभएको छ। सहकारीमा अहिले सहकारी समस्या समाधान समिति छ, सहकारी विभाग छ, सहकारी बोर्ड छ, हैन? अनि कतै न कतैबाट जोडिएको हाम्रो सहकारीबाट प्रतिनिधित्व गर्दै गएको राष्ट्रिय सहकारी महासङ्घ छ, नेप्सुन छ, अनि अझै पनि हामी थप्ने भन्दैछौँ, यो कति थपेर यो पुरा हुन्छ भन्ने प्रश्न उठेको छ। त्यसकारण चाहिँ हामीले यी सबै कुरालाई पनि यो यो कारणले जरुरत छ, यो निकाय यसरी आवश्यक छ भन्ने हिसाबले जानलाई अलि यसको पनि व्यापकता दिनुपर्ने र यसलाई पुष्ट्याइ गरेर अगाडि जानुपर्ने आवश्यकता पनि छ। मैले यतातिर पनि ध्यान यहाँहरूको आकर्षण गर्न चाहन्छु। हामी अहिले भनिरहेका छौँ हामी नियामक निकाय गठन गर्छौँ भनेर, न्यायाधिकरण पनि बनाउँछौँ। यी चाँडै अहिले मैले नाम लिएका चाँडै निकाय हामी बनाउँछौँ। छलफल भएको छ, तपाईँहरूलाई थाहा छ, संसदमा पार्लियामेन्टमा एउटा समिति बन्यो, यही सहकारी छानबिन समिति बन्यो। त्यो समितिले एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनले के भनेको छ भन्नला भने नियमन निकाय चाहिन्छ, तर कस्तो चाहिन्छ भन्ने विषयमा पनि अलिकति केही बोलेको छ। अनि अरू सबै निकायहरू राष्ट्र ब्याङ्क अन्तर्गतै राख्दा हुन्छ भनेर दिएछ। राष्ट्र ब्याङ्कले के भन्छ भने हामीले यो हेर्नै सक्दैनौँ, हामी चलाउनै सक्दैनौँ भन्छ। हाम्रो त सम्हाल्न सकेका छैनौँ, अनि सहकारी कहाँ सम्हाल्ने भन्छ। हुन त राष्ट्र ब्याङ्क नै नेपाल सरकारको एउटा निकाय हो, हामी यो सहकारी मन्त्रालय पनि नेपाल सरकारको निकाय हो। यी दुईटै निकायले सरकारले गर्ने निर्णयहरू जता लगाइदिए पनि हामीले सम्हाल्न पर्छ, त्यो एउटा पाटो हो। तर पनि अधिकार लिने र दिने सन्दर्भमा आफ्नो विचार राख्ने अधिकार हुन्छ नै, त्यही अनुसार अहिले यी बहसहरू भएका पनि छन्। अहिले अब निकाय ठ्याक्कै टुङ्गो लागेको होइन, तर अन्तिम अन्तिममा अहिले राष्ट्र ब्याङ्क अन्तर्गत चलेका कोष सञ्चालन गर्ने निकाय र सूचना केन्द्र यसलाई प्रवाह गर्ने निकाय त्यसैलाई मान्ने र कोष चाहिँ खडा गर्दाखेरि ब्याङ्कको नजोडिकन सहकारीको अलग गर्ने यस्ता कुराहरू चलिरहेको छ। र यो न्यायाधिकरण र नियामक निकाय चाहिँ हाम्रै सहकारी मन्त्रालय मार्फत निर्माण गर्ने अथवा बनाउने यस्तो तहको सामान्य छलफल भएको अवस्था चाहिँ छ। हामी त्यही आधारमा अब अगाडि जानुपर्छ भनेर केही केही प्रक्रियाहरू थालनी गरेको अवस्था पनि छ। मैले अहिले भनेको छु, यसरी जाने क्रममा पनि सबै कुराहरू प्राप्तता नहुन सक्छ। अनि यो ऐन कसरी आउँछ भन्ने कुराहरूमा पनि कति छलफल हुन्छ, कहाँ छलफल हुन्छ भन्ने कुराहरू पनि आउन सक्ला। अब ऐन संशोधन गर्ने दुईटा पाटाहरू छन्। एउटा ऐनकै रूपमा विकास गरेर विधेयक ल्याएर अब मन्त्री परिषदले पास गरेर पार्लियामेन्ट ल्याएर समितिमा पुर्याएर छलफल गर्ने विधि हुन्छ। अर्को चाहिँ अहिलेको तत्काल समस्या अलि जटिलता भयो, यसलाई छिटै समाधान गरौँ भनेर छोटो बाटो जाने, अध्यादेश ल्याएर गर्ने पनि हुन्छ। अब यो कसरी जाने छलफलको विषय बनेको छ। अहिले नेपाल सरकारले सहकारी समस्या समाधान गर्नको निम्ति अलिक चासोको विषय लिएको छ। त्यही अनुसार अहिले प्रधानमन्त्री कार्यालयमै एउटा समिति बनाइएको छ। त्यो समितिले अहिले काम पनि गरेको अवस्था छ। तर पनि अब हामीलाई जिज्ञासाका विषयहरू छन्, के हुन्छ, कसो हुन्छ, कसरी जान्छ, यो आफ्ना अनुभवका आधारमा इन्ट्रेस्टका विषयहरू पनि छन् र जिज्ञासाका विषयहरू पनि छन्। यी सबै कुरालाई एकीकृत गर्न जरुरत छ, एकीकृत गर्न जरुरत छ। मैले विगतमा पनि भनेको छु, हामी जबसम्म यी सबैलाई एक ठाउँमा जोडेर एकीकृत अवस्था सिर्जना गर्न सक्दैनौँ तबसम्म फेरि के हुन्छ भने हामी आफ्नै आफ्नै किसिमले चल्ने अनि फेरि एक आपसमा बाजिने नै हुन्छ। अब हामीले ती कुराहरूलाई पनि ध्यान केन्द्रित गर्न जरुरत छ। कतिपय सहकारीमा काम गर्ने सन्दर्भमा भएका अप्ठ्याराहरूले पनि अहिले अलिकति प्रश्न चिन्ह खडा भएको छ। ऋण लिने, कर्जा लिने, दिने सवालहरूमा पनि अब ब्याङ्कले ऋण दिँदा कसको धितो लिने, अनि तल्लो तहको अथवा प्राथमिक तहका किसानहरूले अथवा सेयर होल्डरहरूले या बचतकर्ताहरूले कसरी ऋण लिने, यो एउटा विधि त छ नै। तर अहिले प्रश्न के आएको छ भने तेस्रो पक्ष मारमा पर्यो भन्ने आएको छ। किनभने धितो पहिला तेस्रो पक्षको लिइन्छ, उसले 3 लाख लिन्छ, अनि त्यही धितोसहित जोडेर सहकारीको पुँजी बनाएर सहकारीले 30 लाख लिन्छ मान्नुहोस्। अनि सहकारीले पैसा तिर्दैन भने लिलाम कसको हुन्छ? त्यो व्यक्तिको हुन्छ। फेरि यो बारेमा तपाईँहरूले अलिक गम्भीर भएर छलफल गर्नुहोला। सहकारी ब्याङ्कले अब जमानत लिन्छ नै, त्यो जमानत सहकारी बस्दा त्यो व्यक्ति नमर्ने उपाय के हो, व्यक्ति नडुब्ने उपाय के हो, यो बारेमा पनि यहाँहरूको छलफल हुनु जरुरत छ। हामी अहिले जुन ऐन कानुनहरूका विषयमा छलफल चलाइरहँदा, यसको निकासको पाटो खोजिरहँदा यस विषयमा पनि यहाँहरूको ध्यान जानु जरुरत छ। अहिले तेस्रो पक्ष साह्रै मर्का पऱ्यौँ भनेर आइरहेको अवस्था छ। यसलाई समाधान गर्नको निम्ति पनि यहाँहरूले निकास निकाल्नुपर्छ, छलफल गर्नुपर्छ। फेरि के हुन्छ भने सहकारीको विधि अनुसार तलकै संरचनाबाट जोडिने भएको हुनाले त्यो हुँदै हुँदैन भनेर जान नसकिएला, होइन? तेस्रो पक्ष जोडिँदै नजोडिने भन्ने हिसाबले गयौँ भने सहकारी चल्न पनि अप्ठ्यारो होला। तर त्यसलाई सँगै लाने क्रममा तेस्रो पक्षलाई मर्का नपर्ने गरी, नडुब्ने गरी के गर्न सकिन्छ, यतातिर यहाँहरूको ध्यान जाओस्, यो छलफलमा, यहाँहरूको छलफलमा यो विषय पनि आओस् भन्ने राख्न चाहन्छु। र म धेरै बोलिनँ यहाँहरूसँग। यहाँहरूले छलफल गरेका, निचोड निकालेका कुराहरू पक्कै पनि प्राप्त हुनेछ। हाम्रो मन्त्रालयको रजिस्ट्रार सर यहीँ हुन्छ, उहाँको पनि मिटिङ छ, फेरि उहाँको पनि मिटिङ छ, 10:30 बजे उहाँलाई पुग्नै पर्छ, यही सम्बन्धी मिटिङ। त्यस कारण चाहिँ त्यसलाई पनि मध्यनजर गरेर यहाँहरू सधैँ भेट भइराख्नुहुन्छ, कुरा भइरहेको छ। त्यस कारण यहाँहरूले निकालेको निचोड प्राप्त हुने नै छ। त्यसको आधारमा सरकारले के के कसरी अगाडि बढ्न सक्छ भन्ने कुराहरूमा ध्यान जाने नै छ। अब हामीले राख्न पर्ने कतिपय कुराहरू अहिले आउने संशोधनमा आएन भने पनि हामी पछि छलफल गरेर फेरि त्यो संशोधन त गर्न सकिराखिन्छ। त्यसकारण चाहिँ नमिलेका कुराहरूलाई मिलाएर अगाडि जाने, सहकारलाई व्यवस्थित रूपमा अगाडि बढाउने, सहकारी
नै नेपाल सरकारको एउटा आधार हो। तीन खम्बा होइन, अझ बढी अगाडि बढेर जान सक्छ, किनभने आधारभूत रूपमा सम्पूर्ण धेरै आम रूपमा जनताहरू जोडिएको सहकार निकाय भनेको सहकारी हो। त्यसकारण सहकारी व्यवस्थित रूपमा चल्यो भने मात्रै हाम्रो हाम्रो राष्ट्रमा स्थिरता हुन्छ अनि जनताको आर्थिक स्थितिमा उन्नति पनि हुन्छ, व्यावसायिक रूपमा विकास गर्न पनि सकिन्छ भन्ने कुराहरूलाई पनि ध्यान दिने जरुरत छ। अनि हाम्रा धेरै गुनासाहरू आउने गर्छन्, सहकारीले उत्पादन गर्ने, बिक्री गर्न पाइने ठाउँ नहुने, यस्ता कुराहरू पनि प्रशस्त आउने गरेका छन्। मैले यो विषयमा पनि अघिल्लो पटक बोल्दा भनेको छु, हामीसँग
यस्ता स्थानहरू प्रशस्त छन् तर त्यसलाई सदुपयोग गर्न सकिएको छैन। यी बारेमा पनि हामी कुरा होइन, यसलाई निचोडमा निकालेर यसरी जान सकिन्छ भन्ने एउटा निचोड निकाल्न सकिन्छ। त्यसलाई ऐन संशोधनै गर्नुपर्छ भन्ने पनि छैन, त्यही ऐनभित्र टेकेर गर्न सकिने कामहरू छन्। यसलाई चाहिँ हामी व्यवहारिक रूपमा, म अस्ति यो बुटोल गएको थिएँ, यो हेफर भन्ने संस्थाले सञ्चालन गरेको सहकारीहरू सफा भन्ने सहकारीले एउटा यो प्लानिङ गर्नुभएको रहेछ। तत्कालीन हेर्दा त अलि अत्यधिक महत्त्वाकांक्षी योजना प्लानिङ चाहिँ देखिन्छ, तर प्लानिङ गर्दा फेरि साँघुरो गरियो भने भोलि अङ्कुश लाग्छ। त्यसकारण उहाँहरूले महत्त्वाकांक्षी भए पनि त्यो योजना ठिक छ, तर व्यवहारमा ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मैले प्रश्न गरेको थिएँ, होइन। उहाँहरू फेरि सङ्घमा दर्ता हुन पाएनौँ, हामीले मान्यता पाएनौँ भनेर आवाज पनि गर्नुभएको छ। अब त्यसरी गठन भएका ती सहकारीहरू समूहहरूलाई कसरी लाने, यस्ता विषयहरूमा पनि हामी केन्द्रीय नेटवर्कले छलफल गर्न जरुरत छ। किनभने केन्द्रीय नेटवर्कभित्र ती सबै निकाय तलका प्राथमिक सहकारीहरू पर्छन्। यो विषयहरूमा पनि यहाँहरूको ध्यान जानेछ। हामीले अन्तर्राष्ट्रिय रूपमा सहकारीहरू कसरी सञ्चालन भएका छन्, त्यहाँ कसरी सफल भएका छन् भन्ने कुराहरूलाई पनि आधार मानेर हामीले हरेक कुराहरू नियम नीति बनाउँदा, संशोधन गर्दा र अहिले देखिएका समस्याहरूलाई समाधान गर्न कसरी सकिन्छ भन्ने कुरालाई नै आधार मान्ने हो। यिनै आधारमा यहाँहरूको छलफल हुनेछ र यो छलफल अति राम्रो, व्यवस्थित र यहाँहरू सबैले निकालेको परिणामले भोलिसम्म काम गर्ने वातावरण सिर्जना गर्नेछ भन्ने विश्वासका साथ यहाँहरूको यो कार्यक्रमको सफलताको कामना गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।